प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको छ। त्यसैगरी इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री ओली बीच पनि भेट हुने तय भएको छ। यता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा क्यानडा पुगेर आइपिएस इन्डो पेसिफिक रणनीतिमा समर्थन जनाएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा चलाइँदैछ। रासोपा पार्टी अब उपाध्यक्ष स्वर्णिम वाग्लेको कब्जामा जान सक्ने विश्लेषणहरू पनि बाहिर आइरहेका छन्। यता मध्यपूर्व युद्धग्रस्त बनेको छ। इजरायल र लेबनानको सिमानामा गोलाबारी चलिरहेको छ। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्, कता जाँदैछ अब मुलुकको राजनीति, यी विषयमा गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु लेखक, राष्ट्रवादी चिन्तक, राजनीतिक विश्लेषक कृष्ण सेढाईसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सहकारी प्रकरणमा कारबाही गर्ने सङ्केतहरू आइराखेका छन्। संसदीय छानबिन समितिले कारबाहीको निमित्त सिफारिस गरेको छ। पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने कारबाहीमा उनी तानिने पक्कापक्की जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ यो घटनालाई?
अनि यस्तो हो, यो नेपालको राजनीति के भएको छ भनेदेखि विगतमा हामीले चर्चा गरेका छौँ, नैतिकताको राजनीति एकदम ह्रास भएको छ यहाँ। नैतिक रूपमा नेताहरू आफूलाई नैतिक रूपमा नैतिक शुद्धतातिर भन्दा अरूलाई गलत देखाएर आफू ठिक छु भन्ने देखाउने चाहिँ एउटा होड चलेको छ। त्यो हिसाब किताबले हेर्दाखेरिमा चाहिँ जस्तो उनका अभिव्यक्तिहरू आइरहेछन्, उनका पार्टीकै नेताहरूले पनि भनिरहेछन् हामी क्लिन छौँ, हामीलाई क्लिन चिट मिल्यो, यस्तो किसिमको भनिरहेछन्। अब अहिले जुन पछिल्लो समय जुन देखिया छ सहकारीको त्यत्रो चाहिँ हिनामिनाको केसहरू आइरहेछ, त्यो केसलाई हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरि मैले कुनै पनि सहकारीबाट प्रत्यक्ष रूपमा म आफूले ऋण ल्याएको होइन, मेरो नामबाट ल्याएको होइन र म दोषमुक्त छु भन्ने उनको दाबी छ। त्यो दाबीलाई चाहिँ ठिक मान्न सकिँदैन। किन भन्दाखेरि त्यो चाहिँ गोर्खा मिडिया जुन चाहिँ संस्था छ, त्यो संस्थाको एउटा पार्टनरको हैसियतले, एउटा म्यानेजिङ डाइरेक्टरको हैसियतले पनि उहाँको रेस्पोन्सिबिलिटी बन्छ कि त्यो चाहिँ संस्थामा कसरी पैसा आएको थियो, त्यसको चाहिँ सोर्स कहाँ थियो, कहाँबाट पैसा आयो र कहाँ खर्च भएको छ भन्ने किसिमको भएको हुनाले म चाहिँ चोखो छु, मैले पैसा ल्याएको छैन भन्ने उहाँको दाबीलाई चाहिँ कुनै पनि हिसाब किताबले ठिक मान्न सकिन्न, एक नम्बर कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि राजनीतिमा कस्तो हुन्छ भन्दाखेरि सानो कुरा पनि काहीँ त्यसरी गलत काम गरियो अथवा मतलब चाहिँ भ्रष्टाचारजन्य कुराहरूमा कसुरमा नाम जोडियो भने त्यो चाहिँ राजनीतिक पार्टीको नेताहरूले आफूलाई त्यो ठाउँबाट हटाएर मलाई कारवाही गर्नुहोस् अथवा प्रमाणहरू जुटाउनुहोस् भनेर भन्नुपर्नेमा त्यो अवसर हुँदाहुँदै पनि गृहमन्त्री हुँदाखेरि पनि उहाँले के गर्नुभयो भन्दाखेरि सकेसम्म त्यसलाई छोप्ने कोसिस र त्यो म होइन म गलत छु भन्ने किसिमको कुराहरू नस्वीकारिकन अथवा मलाई आरोप लागेको छ भन्ने नस्वीकारिकन म ठिक छु भन्ने किसिमको कुरो उहाँको प्लिडिङ रह्यो, त्यो नै गलत रह्यो। अहिले पछिल्लो समय जुन चाहिँ संसदीय समितिले स्पष्ट किटान गरेर चारजनाको नाम दिएको छ, जुन चाहिँ गीतेन्द्र राई, त्यसपछि गएर रवि लामिछाने एज ए एमडी, त्यसपछि गएर चाहिँ छविलाल जोशी र कुमार रम्तेल भनेर यसरी स्पष्टै रूपमा कारवाहीको सिफारिस गरिसकेपछि, त्यति ठेलीमा कारवाही सिफारिस गरिसकेपछि बाहिर आएर हामीलाई क्लिन चिट मिल्यो, हामीलाई चाहिँ अध्यक्षले पैसा ल्याउनु भएन भनेर उहाँको पार्टीकोले भन्ने, अनि उहाँले मलाई त क्लिन चिट मिल्यो, मलाई केही पनि भएन भन्ने किसिमको कुराहरूलाई त जायज मान्न सकिन्न, उहाँको त्यो जिकिर नै गलत भयो। जहाँसम्म उहाँलाई कारवाही गर्ने सङ्केतको कुरो छ, यो पछिल्लो समय मैले पनि सुने पुलिसले पनि पूरक अनुसन्धान गरिरहेछ, अरू सहकारीहरूबाट के छ उहाँको थप उहाँले पनि ल्याउनु भएको छ कि भनेर खोज्दै होला त्यो, सायद त्यो हिसाब किताबले कारवाहीको सम्भावना त बढेको छ। तर मात्रै के हो त भन्दाखेरि विगतमा नेपालको चाहिँ इतिहासहरू यस्तो भ्रष्टाचारका केसहरू यस्ता किसिमका कुराहरूमा चाहिँ अब चेक एन्ड ब्यालेन्स जस्तो सबै भ्रष्टहरू छन्, एउटा पार्टी मात्रै होइन कि हरेक पार्टीहरूका भ्रष्ट र सबभन्दा ठुल्ठुलो चाहिँ भ्रष्टाचारको केस भएको हुनाले त्यसलाई यतापट्टि आफ्नो मान्छेलाई नै कारवाही गर्नुपर्छ कि भन्ने डर भयो भने त्यसलाई डिसमिस गर्ने किसिमको कुराहरू भोलि कारवाही नहुने सम्भावना पनि रहन्छ रहन त। तर जनरली अब अहिले देखिएको हिसाब किताब हेर्दाखेरिमा उहाँ चाहिँ कारवाहीको भागी चाहिँ हुने अवसर मतलब चाहिँ अवस्था चाहिँ देखिन्छ।
काङ्ग्रेस एमालेको भित्री उद्देश्य आशय चाहिँ के देखिन्छ? जसरी सहकारी प्रकरणमा रवि लामिछानेलाई केन्द्रबिन्दु बनाएर संसदीय छानबिन समिति गठन गर्यो, अब नेपालमा त्यस्तो कुनै पनि नेता नहोस् जसले भ्रष्टाचार नगरेको। गगन थापाकै पनि बाख्रा प्रकरणका कुराहरू उठान भइरहेका छन्, तर गगन थापालाई नै केन्द्रित बनाएर त संसदीय समितिले त्यस्तो समिति त निर्माण गर्दैन। काङ्ग्रेस एमालेको खास गरी उद्देश्य के देखिन्छ? रवि लामिछानेलाई चाहिँ रवि लामिछाने स्वयं सहकारी प्रकरणमा मुछिएका छन्, त्यो एउटा पाटो भयो, तर अरूलाई त जोगाइराखेका छन् फेरि काङ्ग्रेस एमाले। यसको भित्री पाटो चाहिँ के हो?
नैतिकताको राजनीति यहाँ हुन्थ्यो भने त्यो गगन थापालाई क्वेसन हुनसाथ उहाँले पनि आफूलाई बाटो खुला गरेर मलाई मेरो बारेमा छानबिन गरेर भन्नु पर्थ्यो, तर त्यो त हामीले देखेका छैनौँ। अहिले कस्तो भएको छ भन्दाखेरि नेपालको राजनीतिका यी चाहिँ जुन अहिले एक्टरहरू छन्, नेताहरू छन्, यी नेताहरू विशुद्ध नेपालीको लागि, नेपालको लागि राजनीति गरे भन्दा पनि कसैले प्रायोजन गरेर कसैको प्रायोजित मान्छे भएको हुनाले त्यो शक्ति केन्द्रको आडमा हिजोदेखि यिनीहरू जोगिँदै आएछन्। त्यो अवस्था हामीले देखिरहेछौँ पटक पटक। र उनीहरूलाई त्यो शक्ति केन्द्रहरूको लागि काम गर्ने अथवा कुनै एउटा कन्ट्रीको लागि काम गर्ने एउटा चाहिँ औजारको रूपमा यी बसेका छन् भने त्यसलाई जोगाउने अथवा त्यसलाई चाहिँ अन्यत्र चाहिँ डाइभर्ट गर्ने काम त विगतदेखि हामीले देखेका हौँ। जहाँसम्म रासपाको कुरो छ, रासपा पनि अहिले एकाएक जुन चाहिँ चर्चामा आयो, जुन चाहिँ 79को इलेक्सनमा चाहिँ राम्रै सिट लिएर जुन प्रस्तुत भएको थियो, त्यो सवालले गर्दाखेरिमा यी नेपाली काङ्ग्रेस र एमाले जस्ता पार्टीहरूको अब त्यो सत्ता हल्लिएकै हो।
हजुर हजुर
हामीले पनि आशा गरेका थियौँ कि सम्भवतः यो पार्टीले राम्रै किसिमको एक्टिभिटी गरौँ भन्दाखेरि अब अर्को इलेक्सनमा चाहिँ यो पार्टीले मेजोरिटी ल्याउन सक्छ, यसले देश चलाउन सक्छ भन्ने किसिमको कुराहरू हामीले पनि सोचेको हो। त्यो सोच्दाखेरिमा तर पछिल्लो समयमा के भयो त भन्दा उनीहरू पनि राजनीतिक रूपमा स्पष्ट भएनन्, राजनीतिक विचारसहित पनि आउन सकेन, एउटा माइनस पोइन्ट त्यहाँ रह्यो। दोस्रो कुरो के हो त भन्दाखेरि अब काङ्ग्रेस एमाले त सकेसम्म आफूलाई च्यालेन्ज गर्ने त्यस्तो किसिमको शक्ति आउन लाग्यो भने त्यसलाई सकेसम्म चाहिँ डाउन साइज गर्ने अथवा त्यसलाई सिधाउने कोसिस त उनीहरूले गर्छन् नै, हिजोदेखि गरेकै हुन् त्यो कुराहरू, त्यसलाई अन्यथा मान्न सकिन्न। यो सवाल एउटा पाटो चाहिँ त्यो पनि हुनसक्छ रासपालाई सकिदिने। अहिले रासपाको सबै नाममा भन्नुहोस् रवि लामिछानेकै नाममा त्यो पार्टी फर्म भएको हो, रवि लामिछानेकै ब्रान्डमा चलिरहेछ त्यो रासपा। यदि रासपा रवि लामिछाने नहुने भने अब सर्भाइभ गर्न मुस्किल छ। हुन त अरू पनि वेल एजुकेटेड मान्छेहरू छन् त्यहाँ, उनले नचलाउलान् भन्न त सकिँदैन, ऊ त उनीहरूले क्षमता अहिलेसम्म देखाएको छैनन्, तर पनि एउटा ब्रान्ड नै रवि लामिछाने बनेको हुनाले त्यो पार्टीमा यदि उसलाई चाहिँ कारवाही गर्न सकियो भने अब यो चाहिँ बाटो सफा हुन्छ भन्ने यिनीहरूले सोच्या चाहिँ हुन सक्छन्, एउटा बाटो हामीले शङ्का गर्ने ठाउँ छ। तर त्यति हुँदाहुँदै पनि दोषी त छन् नि त, उनी गल्ती त गरेकै रहेछन् नि त। किन भन्दाखेरि त्यो टेलिभिजनमा त्यत्रो पैसा आएको छ, एउटा एमडीको भूमिकामा बसेका मान्छे एउटा कार्यालय सहयोगी अथवा पियोन त होइन नि त।
हजुर हजुर
पियन भएको भए मलाई जानकारी छैन त्यहाँ कसरी पैसा आयो, कसले खर्च गर्छ, कसरी सोर्स जुट्या छ भन्ने किसिमको कुरा थाहा छैन उहाँलाई भन्नुहुन्थ्यो, नितान्त कर्मचारी भन्न मिल्थ्यो। एमडी भने त के हो त भन्दाखेरि पैसा कहाँबाट आएको छ, कहाँ खर्च गरिया छ, कति पैसा ब्याङ्कमा छ, कति पैसा हामीलाई चाहिँ आउने मन्थमा चाहिन्छ, कर्मचारीको तलबलाई कति चाहिन्छ, अरू खर्चलाई कति चाहिन्छ, एडभर्टाइजमेन्टको लागि कति चाहिन्छ, दुनियाँ किसिमको कुराहरू जुन छ नि त्यो चाहिँ सबै जानकारी त एमडीले राख्छ। र त्यसको चेक काट्ने काम पनि उहाँले गर्नुभएको छ, करोडौँको चेकहरू काट्नु भएको छ। काट्नको लागि, चेक काट्नको लागि त ब्याङ्कमा यति पैसा छ, फलाना ठाउँमा आएर जम्मा भएको हुनाले यति पैसा छ भन्ने जानकारी नभएको त होइन उहाँलाई। त्यसले गर्दा मैले आफैले पैसा ल्याएको होइन, मैले चाहिँ त्यो खातामा जम्मा गर्नको लागि अथवा मेरो पर्सनल चाहिँ खातामा पैसा आएको होइन, मैले त्यो सहकारीबाट ल्याएको छैन, त्यस कारण मलाई दोष लाउन मिल्दैन भन्ने लजिक त तपाईँ हामीले कसरी मान्न सकिन्छ र? हामीले चाहिँ विश्वका कैयौँहरू उदाहरणहरू हेर्ने भने तपाईँ इन्डियाकै उदाहरण हेर्नुहोस्, चन्द्रा स्वामीको डायरीमा 5 लाख रुपियाँ त्यति बेला सांसद खरिद गर्नको लागि यो पीभी नरसिंह रावले त्यो चन्द्रा स्वामीको डायरीमा पीभी नरसिंह रावको नाम देखेकै कारणले उनलाई भ्रष्टाचारको आरोप लाग्यो। उनी त्यही आरोपबाट उनको राजनीति सकियो। त्यो त हामीले त त्यस्तो देखाएको छौँ नि त। राजनीतिको चाहिँ केन्द्रमा बसेका अथवा राजनीतिक नेतृत्वमा बसेका मान्छेहरूले त आफ्नो विरुद्ध उठेका क्वेसनहरूलाई त, त्यसरी आरोपहरूलाई त कि त सफा गर्न सक्नुपर्छ, जनतालाई चाहिँ स्पष्ट पार्न सक्नुपर्छ म होइन भनेर। होइन भनेदेखि त नैतिक रूपमा पनि जवाफदेही हुन्छ भन्दा यो त प्रत्यक्षै देखिया छ। फेरि त्यत्रो अनुसन्धान भएको छ, संसदीय समितिले अनुसन्धान गर्यो, त्यति चाहिँ अनुसन्धान गरिसकेर दिएको रिपोर्टमा स्पष्ट उहाँको नाम छ।
हजुर
त्यो नाम सुनिरहेछौँ हामीले, स्पष्ट चाहिँ त्यो सार्वजनिक भइसकेको छ त्यो प्रतिवेदन, तर उहाँ भन्दै हुनुहुन्छ कि मैले क्लिन चिट पाएँ। तपाईँ हामीले मान्न सक्छौँ त क्लिन चिट पाएको हो त?
होइन नि त। एउटा कारण होला काङ्ग्रेस एमाले उहाँलाई सक्न खोज्या हुनसक्छ, त्यसमा पनि हामीले चाहिँ दुविधा छैन, शङ्का गर्न ठाउँ छैन, हुनसक्छ, सक्दिन खोज्या हुनसक्छ, किनकि त्यो पार्टी उदयमान रूपमा आएको थियो। तर त्यसको साथसाथै उहाँ पनि त दोषी त दोषमुक्त त हुनुहुन्न, दोषी त देखिनुभयो, देखिसकेपछि त उहाँलाई त कारवाही त हुनसक्छ। त्यसले गर्दा यो कारवाहीलाई त अन्यथा मान्नै मिल्दैन। तर यदि अरूलाई कारवाही गरेन भने उहाँको पार्टीले पनि क्वेसन गर्न सक्नु पऱ्यो कि त्यो चाहिँ काङ्ग्रेस एमालेका मच्छिएका मान्छेहरूलाई पनि कारवाही गर, त्यो मान्छेहरूलाई पनि छोड्न पाइन्न भन्नु पऱ्यो, उनीहरूले पनि ल्याउन सक्नु पऱ्यो, त्यो वातावरण बनाउनु पऱ्यो।
तर रासोपाको जसरी उदय भयो र पछि उपनिर्वाचन मार्फत चाहिँ स्वर्णिम वाग्ले त्यहाँभित्र प्रवेश गरे, जानकारहरू के भन्छन् भने रासोपालाई छिन्न भिन्न गर्नको निमित्त अथवा रवि लामिछानेबाट त्यो रासोपा पार्टी खोज्नको निमित्त स्वर्णिमलाई त्यहाँ पठाइएको हो। अब रवि लामिछाने कारबाहीमा परिसकेपछि पार्टीका अध्यक्ष स्वर्णिम वाग्ले हुन्छन् र केही रासोपाका सांसदहरू चाहिँ कङ्ग्रेस प्रवेश गर्न सक्छन्, यो कुरा आइराखेको छ। खास गरी त्यहीँभित्र पार्टीभित्रैबाट चाहिँ त्यो पार्टी रवि लामिछानेबाट खोज्नको निमित्त त्यस्तो खेल भयो भन्छन् नि।
होइन, यो सम्भावनालाई नकार्न चाहिँ सकिन्न।
हजुर हजुर
किन नकार्न सकिन्न भन्नुहुन्छ भने विगतमा हामीले देखेका छौँ जसको सबभन्दा अनन्य सहयोगी छ नि, सबभन्दा नगिचको देखिएको छ नि, त्यही मान्छेले त्यो माथिल्लो मान्छेलाई फ्यालेको इतिहास छ। जस्तो हाम्रो राणाकालकै कुरा गर्ने हो भने जङ्गबहादुरको उदयलाई हेर्नु भने आफ्नो मामाको चाहिँ हत्या गरेर उनी अगाडि आएछन्, राई जुनी माधवर सिंहको हत्या गरेर उनी रानीको विश्वासपात्र भएर अगाडि आएछन्। तपाईँको पाकिस्तानको हिसाब किताब गर्नुहुन्छ भने जियाउल हक जुल्फिकार अली भुट्टोको नजिक उनी थिए भनिन्छ, जुल्फिकार अली भुट्टोलाई फाँसी हाल्ने किसिमको कुराहरूमा उनकै रोल रह्यो। जियाउल हकलाई पनि उनकै नजिकको सहयोगीले चाहिँ सिद्धायो भन्छन्। त्यसले गर्दा के छ भन्दाखेरि संसारको इतिहास हेर्दाखेरि पनि जो नजिक छ त्यो नजिकको मान्छेले त्यो चाहिँ माथिल्लो मान्छेलाई समाप्त गरेर ऊ आफ्नो पोजिसन चाहिँ लिने कोसिस गर्छ, त्यसलाई अन्यथा मान्न सकिन्न। जहाँसम्म हाम्रो चाहिँ स्वर्णिम वाग्लेको कुरो छ, किन सम्भावना हुनसक्छ भन्दा स्वर्णिम वाग्ले भनेको हिजोदेखि डेमोक्रेटिक पार्टीको रूपमा अब यो चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट प्लानिङ कमिसनको भाइस चेयरम्यान पनि भइसकेका मान्छे, त्यसले गर्दा उहाँको एउटा सोच, उहाँको पोलिटिकल चाहिँ एजेन्डा अथवा पोलिटिकल इज्म भनेको चाहिँ नेपाली काङ्ग्रेससँग सम्बद्ध अथवा पुँजीवाद नै उहाँले चाहिँ मान्ने किसिमको रूप भएको हुनाले उहाँ त्यो पार्टीलाई टेकओभर गर्न त्यहाँ जानुभएको हो भन्ने कसैले शङ्का गर्छ भने त्यसलाई होइन भन्न चाहिँ अहिले चाहिँ मिल्दैन। हुनसक्छ त्यो उहाँकै कारणले त्यो पार्टीलाई टेकओभर गर्ने किसिमको कोसिस गर्ने र त्यो चाहेका मान्छेहरू त्यहाँ बस्छन् उहाँको नेतृत्व स्वीकारेर, होइन भने केही मान्छेहरू अन्तप्रवेश गर्ने अन्त जान पनि सक्छन्, छिन्नभिन्न हुन पनि सक्छ। मैले अघि नै भने रवि लामिछाने ब्रान्डको रूपमा उदाएकै हुन् त्यो पार्टीमा, त्यसलाई चाहिँ नकार्न मिल्दैन।
हजुर हजुर।
ब्रान्ड बनेरै एउटा त्यो जुन सिधा कुराको तर्फबाट जब आफूलाई चाहिँ चर्चाको शिखरमा ल्याइसकेपछि टक्क पार्टी फर्म गरेर त्यहाँ आएर जुन पार्टी बनिएको थियो उहाँकै ब्रान्डमै त्यो पार्टीले त्यति इलेक्सन जित्या हो, त्यो त अन्यथा छैन। तर उहाँलाई नै एउटा केस चाहिँ लगाएर उहाँलाई जेलमा पठाइयो अथवा उहाँलाई चाहिँ उहाँको राजनीति अवसान भयो भने त त्यहाँ अर्को मान्छे आउने भने त त्यो स्थितिमा अर्को चाहिँ उपाध्यक्षको त्यस्तो सम्भावना देखिन्न। स्वर्णिम नै हो उहाँ आउने त, स्वर्णिमकै सम्भावना छ, त्यसलाई चाहिँ चेयरम्यानको रूपमा टेकओभर गर्ने त्यो सम्भावनालाई नकार्न चाहिँ सकिन्न।
रविलाई कारबाही चाहिँ कति बेला अगाडि बढाइयो भने एमाले र माओवादीको सरकार हुँदाखेरि दुइटैले जोगाइराखेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल त्यति बेला हुँदाखेरि त उहाँले संसदमा नै उभिएर भन्नुभएको थियो, उहाँ त्यो रिपोर्ट चाहिँ सहकारीको रिपोर्ट सम्बन्धित मान्छेसँगै हामीले राम्रोसँग हेऱ्यौँ, उहाँ कतै पनि जोडिनु भएको रहेन रहेछ अथवा उहाँ कारबाहीको दायरामा तानिने अवस्था देखिएन भनेर उहाँले भन्नुभएको थियो। एमाले र माओवादीको सरकार फुटिसकेपछि एमाले र कङ्ग्रेसको सरकार बनिसकेपछि चाहिँ फेरि ओली यसको पछाडि ओली नै सक्रिय भएर रविलाई कारबाही गर्नको निमित्त र ओली नै सक्रिय भएर लागेको त्यस्तो पनि देखिन्छ नि।
अब के छ भन्दाखेरि नेपालको पोलिटिक्समा अहिले तपाईँले अलि पहिलाको हेर्नुभयो भने अब जुन रवि लामिछानेलाई एउटा चाहिँ आत्महत्या दुरुत्साहनको केस लागेको थियो एकजना पत्रकारको केसमा, त्यो केसमा पुष्पकमल दाहालकै पार्टी अथवा उहाँहरूले त्यसलाई उहाँ चाहिँ सडाइदिने खोज्या हो भन्ने त्यति बेला हामीले चर्चा सुन्यौँ, आरोप पनि थियो।
पुष्पकमल दाहालसँग चाहिँ उहाँको कहिल्यै पनि राजनीतिक रूपमा सहकार्य हुन सक्दैन भन्ने जस्तो त्यति बेलाको सम्भावना देखिन्थ्यो। तर अहिले पछिल्लो समय उहाँहरू नजिक देखिनुहुन्छ। एकपटक ओलीले चाहिँ बचाएर रवि लामिछानेलाई ठ्याक्कै ओलीसँगै मिलाएर उहाँ चाहिँ हरेक हिसाब किताबले साँठगाँठ गरेर त्यही पार्टीमा चाहिँ मिलाएरै एलायन्सको रूपमा पनि अगाडि बढाएको पनि हामीले देख्यौँ। तर त्यति हुँदाहुँदै पनि के हो त भन्दाखेरि राजनीतिक रूपमा भोलिका दिनहरूमा सबभन्दा कम्पिटिसन कोसँग छ भन्दाखेरि पनि त त्यो उदयमान शक्ति अथवा कसो नयाँ शक्तिहरू, नयाँ चाहिँ युवाहरू आयो भने त त्यो पार्टीबाटै हो नि त च्यालेन्ज त काङ्ग्रेस एमालेलाई त। काङ्ग्रेसले त हिजोदेखि नै इन्कारै गरिरहेको छ। जस्तो उहाँहरूको चाहिँ एउटा साधारण चियापान कार्यक्रममा पनि रवि लामिछानेलाई इन्भाइट गरेको छैन काङ्ग्रेसले, र शेरबहादुर देउवाले त एज ए पार्टी पनि उहाँहरूलाई चाहिँ एक्सेप्ट गर्नुभएको जस्तो देखिँदैन कैयौँ पटक, र ओलीले त्यसो गर्नुभएको थियो।
हजुर
तर त्यति हुँदाहुँदै पनि काङ्ग्रेस र एमाले भनेको चाहिँ हिजोको हामी स्थापित पार्टी हौँ, लामो समयदेखि हामी प्रजातन्त्रको लागि लडेका, बहुदलको लागि लडेका अथवा यसो दुनियाँ किसिमको गरेको हुनाले हामी सबभन्दा ठुला पार्टी हौँ र हाम्रो विकल्प छैन भन्ने प्रकारको दम्ब त उहाँहरूसँग छ नै। र कसैले च्यालेन्ज गर्यो, कोही आउन खोज्यो भने त्यसलाई कुन हिसाबले त कहिले माया गरे जस्तो गरी, कहिले चाहिँ के गरे जस्तो गरी पनि त्यसलाई सकिदिने कोसिस त पक्कै पनि हुन्छ। यो त राजनीति भागै छ र यो चाहिँ त्यसलाई विचार गर्नुपर्ने उहाँले हो। जस्तो अब कहिले पुष्पकमल दाहालले त्यो चाहिँ पत्रकारको मानव आत्महत्या दुरुत्थान केसमा सकिदिन खोजेको नै हामीले देख्यौँ। पछिल्लो समय उहाँले नै फेरि जुन चाहिँ महान्यायाधिवक्ता थ्रु उहाँ चाहिँ कुनै पनि एउटा उहाँको कारवाही परेको छैन भनेर पनि जोगाउन खोजे पनि देखियो। अर्को नागरिकताको केसमा चाहिँ त्यसलाई कारवाही नै नगर्ने गरी त्यसलाई तामेलीमा हाले जस्तो पनि देखियो। त्यो केस त त्यसरी आएको छ नि त। यो कोसँग कतिखेर मिल्छन् भन्ने किसिमको कुराहरू नेपालको राजनीतिमा अलिकति देखिएको छ भने यो विचारहीन अवस्थामा राजनीतिक पार्टीका नेताहरू हिँडिरहेछन्, उनीहरूको कुनै विचार छैन। कोसँग नजिक हुने, कोसँग चाहिँ टाढा हुने, को चाहिँ एउटा वैचारिक रूपमा फरक प्रकारको पार्टी हो, त्योसँग कुन प्रकारको लिमिटेसन एउटा दूरी रहनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ यी पार्टीहरूमा छैन। यी त पदभ्रष्ट भइसकेका छन्। राजनीतिक विचार नभएको कारणले यो अवस्था आएको हो। कहाँ कोसँग मिल्दाखेरि फाइदा हुन्छ, कतिखेर मिल्दा फाइदा हुन्छ, कहाँ चाहिँ दिँदाखेरि मलाई बेसी फाइदा हुन्छ, अरूलाई कम दिनुपर्छ भन्ने प्रकारको मात्रै यिनीहरूको भएको हुनाले यी कोसँग कति बेला मिल्छन् भन्ने किसिमको कुरो त चर्चा गर्ने बेकार छ। जोसँग जतिखेर नै मिल्छन् यिनलाई फाइदा हुनु पऱ्यो कि मेन फाइदा भयो भने, नत्र त पुष्पकमल दाहाल प्रचण्ड चाहिँ जुन चाहिँ के अरे माओवादी विद्रोहमा लाग्नुभयो, सबभन्दा त्यति बेला बेसी मारिएका मान्छेहरू को थिए? नेपाली काङ्ग्रेसको मान्छेहरू हो नि त।
हजुर हजुर
शेरबहादुर देउवालाई त उहाँहरूले त मार्न चाहिँ कोसिसै गर्नुभएको नि त, बाटो एट्याकै भएको हो नि त। तर नेपाली काङ्ग्रेससँगै मिलेर उहाँले त सरकारी साझेदारी त गर्नुभयो, सरकारको चाहिँ साझेदारी गर्नुभयो, सत्ता चलाउनु भयो। त्योभन्दा चाहिँ विडम्बना के हुन्छ त? यसो भए त वैचारिक चाहिँ द्वन्द्व के थियो हिजो? वैचारिक चाहिँ रूपमा चाहिँ यिनीहरू दुश्मन थिए हाम्रो भन्नुको अर्थ के त? अर्थ छ त केही पनि छैन नि त। तर जहिले पनि यिनीहरू के गर्दा आफ्नो स्वार्थको लागि मात्रै काम गर्छन्। न माओवादीसँग चाहिँ कुनै विचार छ, न एमालेसँग छ, न काङ्ग्रेससँग छ। यो पछिल्लो सम्म 46 सालसम्म अलिअलि तपाईँले विचारका कुराहरू सुन्न सक्नुहुन्थ्यो, त्यति बेलासम्म यिनीहरू एउटा एलायन्स बनाएर बहुदलीय व्यवस्था माग गर्नको लागि पनि आउन डराइरहेको थिए। जबसम्म चाहिँ बीपी रहनुभयो, बीपीले के भन्नु भएन भने वामपन्थीहरूसँग मिलेर चाहिँ बहुदल माग्नु हुँदैन भन्ने किसिमको कुराहरू भन्नुभयो भनेर हामीले सुन्यो, यिनीहरू मिल्नु हुँदैन भन्ने सुनियो। त्यो त्यति बेलासम्म हामी त्यस्तो देख्यौँ। तर बीपीको अवसानपछि आखिर काङ्ग्रेस एमाले अथवा त्यति बेलाको चाहिँ माले, पछि एमाले भन्यो, अति सबै वामपन्थी र चाहिँ काङ्ग्रेस मिलेर नै बहुदलीय व्यवस्थाको लागि आन्दोलनमा आएका हुन्। तर त्यो बेलासम्म अलिकति राजनीतिक रूपमा यिनीहरू फरक थिए भन्न सकिन्छ।
हजुर हजुर
त्योभन्दा पछाडि बिस्तारै यिनीहरू जब चाहिँ के अरे बढ्दै गयो, अगाडि बढिसकेपछि त 63सम्म आउँदाखेरि त यिनीहरू के यति विचारविहीन भए कि यिनीहरूको कोसँग मिल्ने, कोसँग राजनीतिक दूरी, कोसँग वैचारिक दूरी, को चाहिँ कुन सिद्धान्तले देश हाँक्ने भन्ने किसिमको कुराहरू यिनीहरूले सबै छोडिसके। हिजोको शीर्ष नेताहरू जुन चाहिँ नेपाली काङ्ग्रेसमा पनि एमालेमा पनि, नेपाली काङ्ग्रेसको विशेष प्रसाद कोइराला, अब गणेशमान, कृष्णप्रसाद भट्टराई लगायतका मानिसहरू, उतापट्टि एमालेमा पनि जस्तो मनमोहन अधिकारी र उता गएर चाहिँ के भन्छ मदन भण्डारी, यी भइन्जेलसम्म चाहिँ अलिकति वैचारिक रूपमा थोरै केही हो कि भन्ने जस्तो अवस्था थियो। यिनीहरू पनि सकिसकेपछि त के भयो त भन्दा यो तल्लो दोस्रो तेस्रो दर्जाका, त्यति बेलाका दोस्रो तेस्रो दर्जाका यी नेताहरू जब शीर्ष प्लेसमा पुगे, यिनीहरू शीर्ष स्थानमा पुगिसकेपछि यिनीहरूले विचार सिचार सब छोडिदिए।
हजुर हजुर
यी त यिनीहरूको उद्देश्य नै के भने पैसा कसरी कमाउने, कसरी सत्ता हासिल गर्ने, सत्तामा रहने अनि आफ्नो प्रकारले इन्टरप्रेट गर्ने विचारको कुराहरू। जस्तो अहिले पनि तपाईँको बीपीको सपना भन्छन्, बीपीको सपना के थियो, बीपीको सपना भनेर उहाँले के लेख्नु भएको थियो, अहिले बीपीको सपना भन्ने चाहिँ हिजो लेखेको कुरो सान्दर्भिक छ कि छैन, न काङ्ग्रेसले फलो गरेको छ, न बहुदलीय जनवाद भनेर उहाँले लेखेका कुराहरूलाई एमाले फलो गरेको छ। अब यो माओवादीको त कुरै रहेन, यो दुइटैलाई मिसाएर यो चाहिँ 21औँ शताब्दीको जनवाद भन्दै आएको थियो, त्यो के हो 21औँ शताब्दीको जनवाद, त्यो पनि स्पष्ट छैन। यिनीहरू त सबैसँग अझ त्यो झन् पछिल्लो प्रचण्ड पथ भनिसकेपछि त जोसँग जहाँ पनि मिल्ने, जतिखेर पनि को चाहिँ वर्गशत्रु भन्ने किसिमको कुरो पनि छैन।
अहिले ठ्याक्कै नेपालको राजनीति केन्द्रित चाहिँ सत्ता, शक्ति, पैसा यतिमा मात्र केन्द्रित भएको देखिन्छ।
बिल्कुल हो हो हो।
राजनीति यहाँभित्र सकियो र यो जति बेला जे पनि हुन सक्छ भन्ने खालको परिस्थितिहरू पनि निर्माण भइराखेको छ। विभिन्न शक्तिहरूले यो व्यवस्था परिवर्तन गर्नको निमित्त प्रयास पनि गरिराखेका छन्, कार्यक्रम पनि गरिराखेका छन्। त्यो मध्येको दुर्गा प्रसाई अलि बढी चर्चित छन् अहिले। अब दुर्गा प्रसाईलाई चाहिँ काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। दुर्गा प्रसाईले साँच्चै नेपालभित्र त्यो उथलपुथल गराउन सक्ने सरकार डराएको हो अथवा प्रसाईलाई निगरानीमा राख्नु, पक्राउ पुर्जी जारी गर्नु पछाडिका कारण चाहिँ के देखिन्छन्?
दुर्गा प्रसाईले जुन आन्दोलन सुरु गर्नुभयो, यदि उहाँको पार्टीभित्र एउटा राजनीतिक विचार पनि बोकेको नेता हुन्थ्यो भने त यो आन्दोलन धेरै अगाडि बढिसकेको हुन्थ्यो, ठुलो भइसकेको हुन्थ्यो।
हजुर हजुर।
तर मात्र के भन्दा त्यति हुँदाहुँदै पनि उहाँले उठाएका चाहिँ एजेन्डाहरू जुन छन् नि, त्यो चाहिँ जनतासँग सरोकार राख्ने विषयहरू छन् कि ब्याङ्कको इन्ट्रेस्टका कुराहरू, सहकारीका कुराहरू।
अहिले त समय पनि त्यस्तो भयो किन नेपाली जनताले राजनीतिक एजेन्डा भनेको के हो बुझ्दैनन्, राजनीतिक दर्शन सिद्धान्त भनेको के हो बुझ्दैनन्। जनताको एजेन्डा जनतासँग जोडिएको प्रत्यक्ष मुद्दा, यसले चाहिँ जनता आकर्षित गर्ने हो नि त फेरि अहिलेको।
हो होइन, त्यही भएको हो। जस्तो अहिले के भने वैचारिक रूपमा उहाँले स्पष्ट भएर कुनै राजनीतिक पार्टीको मतलब राजनीतिक विचार बोक्ने नेता पनि त्यहाँ संलग्न हुन्थ्यो भने यो आन्दोलनले फड्को मारिसकेका हुन्थ्यो।
हजुर हजुर।
किन भन्दाखेरि आन्दोलनको विषय चाहिँ ठिक छन्, अरू एजेन्डाहरू एकदम ठिक छन्, एजेन्डा उहाँले उठाएको ठिक छ, तर त्यो त्यति हुँदाहुँदै पनि अब यो आन्दोलन के भयो त, उहाँले उठाएको कुराहरू जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले बिस्तारै आन्दोलन त बढ्दैछ। यो जब भिड चाहिँ सञ्चालित हुँदै जान्छ पछि त नेता त त्यहीँबाट निस्किन सक्छ, वैचारिक लिडर पनि निस्किन सक्छ कि त्यसले गर्दा त्यो सम्भावना हुन्छ कि यो चाहिँ हामीलाई खतरा निम्तिन सक्छ, भोलि हामीले यसले चाहिँ हामीलाई धक्का मार्न सक्छ भन्ने प्रकारले यो चाहिँ सत्ता सञ्चालकहरू डराएको हुनुपर्छ। त्यो डराएको हुनाले पनि अब यो एउटा कस्तो भन्दाखेरि उहाँलाई साइबर ल अथवा यस्ता किसिमको आरोप लगाएर सकेसम्म चाहिँ रेस्ट्रिक्ट गर्ने, बन्द गर्ने, त्यो चाहिँ कार्यक्रमलाई रोक्ने कोसिस चाहिँ गरेको जस्तो अहिले देखिन्छ। तर त्यो जब चाहिँ रोक्ने कोसिस गर्छन्, यो त विगतदेखि हामीले के देखाएको छौँ भने कहीँ पनि रोकिन्छ भने झन् चाहिँ विस्फोट भएर अगाडि आउँछ कि। अब यदि चाहिँ बरु खुला रूपमा छोड्दै गयो भने आफ्ना कमजोरीहरू हिजो यिनीहरूले कहाँ कहाँ हो त, दुर्गा प्रसाईले औँलाएका विषयहरू के के हुन् त, ब्याङ्कका इन्ट्रेस्टहरूको विषयमा राज्यले के गर्न सक्छ, सहकारी विषयमा के गर्न सक्छ, र उनले उठाएका गम्भीर विषयहरू के के छन्, ती विषयलाई सम्बोधन गर्नेतर्फ लाग्यो भने, सत्ता सञ्चालकहरू लागे भने चाहिँ त्यो आन्दोलन बरु बिस्तारै शिथिल हुन सक्ला, त्यो आन्दोलन टुङ्गिन सक्छ। तर यदि उनीहरूले बोल्न पनि दिन्नौँ हामी, अझ रोक्छौँ र बन्द गर्छौँ भन्न थाल्यो भने त जुन अभियन्ताको रूपमा चाहिँ दुर्गा प्रसाई आएछन्, यो आन्दोलन त बढ्ने नै हो, त्यसमा त घट्ने त सम्भावना छैन, यो त अझ विस्फोटक भएर आउन सक्छ, त्यो सम्भावना छ,
ए अझ विस्फोटक भएर आउन सक्छ।
आउन सक्छ।
सरकारले चाहिँ अलि डराएर नियन्त्रण गर्न खोजेको नै हो त्यसलाई।
बिल्कुल कोसिस गरे जस्तो देखिन्छ। किनभने त डरायो पछिल्लो समयमा त्यो भिडहरू चाहिँ यसरी बढ्दै गयो कि राजधानीमा पनि उनीहरूले पटक पटक त्यो ठाउँहरू यहाँ दिनु भन्न थाले, खुला मञ्च पनि आउन दिएनन्, उतापट्टि बल्खुतिर गएर कहाँ गएर भन्न थाले। जस्तो तराईतिर पनि उनीहरूले कार्यक्रम गर्दाखेरिमा पनि जान दिएनन् र चाहिँ एउटा नजरबन्दकै रूपमा राखे। नजरबन्दको रूपमा राख्नुपर्ने अब अपराधै त त्यस्तो गरे जस्तो देखिन, एउटा साइबर लको कुराहरू उनले गरेका छन्, हो चर्को छ उहाँको कुराहरू, अलि अभिव्यक्तिहरू अलि चर्का छन्, त्यो बेग्लै कुरा हो। तर त्यति हुँदाहुँदै पनि उठाएको एजेन्डा होला त कि त एजेन्डा एड्रेस गर्नु पर्यो, त्यो आन्दोलन शिथिल गर्ने हो भने एड्रेस नगर्ने, त्यो चाहिँ मुद्दाहरू चाहिँ जस्ता तस्तै छन्, त्यसलाई चाहिँ मतलबै नगर्ने व्यवस्था गर्ने, तर चाहिँ त्यो चाहिँ जसले बोलिरहेछ त्यो कुराहरूलाई निमिटाने पार्छु, थुन्छु, बन्द गर्छु, अनि त्यसपछि यो हुन दिन्न, हामी रोक्छौँ भन्छन् भने त त्यो आन्दोलन त झन् बढ्छ नि त, बृहत हुन्छ नि त। त्यो त मान्छेहरू झन् जोडिँदै जान्छन्, त्यहीँबाट निस्किन सक्छ कि कुनै एउटा चाहिँ राजनीतिक नेतृत्व पनि निस्किन सक्छ। यो आएको भए त पहिल्यै आउँथ्यो।
परिवर्तनको निमित्त अहिले जुन प्रकारको सङ्घर्षहरू भइराखेका छ नि यो पछिल्लो 3-4 वर्ष यता, अब आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न समूहहरू छन् यहाँभित्र, ती सङ्घर्ष गरिरहेका शक्तिहरू एउटा निर्णायक बिन्दुमा पुग्न सक्ने सम्भावना देखिन्छ कि देखिन्न? निकै लामो समय भयो सङ्घर्ष गरिराखेका, मैले धेरै व्यक्तिहरूसँग कुराकानी गरिराखेको छु। यसपटक चाहिँ हामी वारपारकै चरणमा जान्छौँ यसो पनि भनिरहनु भएको छ। त्यही प्रकारको हाम्रो तयारी छ, प्राय सबै समूहहरू एउटै ब्यानरमा आउने भनेर भनिरहेका छन्। त्यस हिसाबले पनि अलिकति यो सरकार हचकचिएको हो कि भन्ने कुरा छ। तपाईँले अलिकति भित्री रूपमा अध्ययन गर्दाखेरि जति पनि परिवर्तन चाहने शक्तिहरू अहिले जुटिरहेका छन्, उनीहरूले त्यसलाई अब वारपारकै चरणमा लान सक्ने सम्भाव्यता देखिन्छ?
यस्तो 46 सालको जब तपाईँले परिवर्तनको कुराहरू गर्नुहुन्छ भने जबसम्म वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आएर आन्दोलन गरेनन् पञ्चायत विरुद्ध, त्यो बेलासम्म त्यो आन्दोलन जहिले पनि शिथिल नै रह्यो। त्यति बेला तपाईँको जन्मसङ्ग्रह हुँदाखेरिमा पनि पञ्चायतकै पक्षमा रिजल्ट गयो नि।
हजुर हजुर,
तर उनीहरू जब आए त्यो वैचारिक रूपमा दूरी राख्दा राख्दै पनि सर्टेन एलायन्स बनाएर उनीहरू आए, बहुदलीय व्यवस्था प्राप्त गरे। यद्यपि त्यसको त्यहाँ भूमिकाहरू चाहिँ विदेशीहरू पनि आएको थिए, त्यो गुहार गरेका थिए, विदेशी शक्तिको हात छ, त्यो दुनियाँ छ, त्यसमा नभएको होइन। तर त्यति हुँदाहुँदै पनि के भने जनताको चाहिँ एकखाले परिचालन पनि त थियो नि त, त्यो आएको थियो नि त बहुदलीय व्यवस्थामा होइन, मिले उनीहरू।
आन्तरिक शक्ति मिले उनीहरू। हजुर हजुर,
तर चाहिँ अहिले पनि के हो भने अब यिनीहरू जुन चाहिँ छरप्रष्ट भएर हिँडेका छन्, एउटा एउटा कोटरी बनाएर हिँडेका छन्, यो हिसाब किताबले त परिवर्तन गाह्रो छ। यदि उनीहरूले साँच्चै अब हामी चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर आन्दोलन गऱ्यो भने आउने सम्भावना किन छ भन्नुहुन्छ भने यिनीहरूले 72औं संविधान जारी गरिसकेपछि लागू गरेको सिस्टम जुन चाहिँ फेडरल सिस्टम लागू गरे, एउटा स्टेटहरू जुन बनाए, स्टेटको एक्टिभिटी, स्थानीय तहको एक्टिभिटी अथवा राज्य सञ्चालकको एक्टिभिटी, यो भ्रष्टाचार जन्ने चाहिँ गतिविधिहरू, यो सबैले गर्दा जनताहरू असाध्यै निराश भएका छन् र नेपालबाट अहिले पलायन हुनेको सङ्ख्या मात्रै बेसी भएको छ। जनताहरू यहाँ बस्न किन बस्ने नेपालमा भने जस्तो अवस्था यिनीहरूले बनाएका छन्। त्यसले गर्दा जनतामा म्याक्सिमम आक्रोश छ। यो आक्रोश भएकै कारणले यदि चाहिँ यो आक्रोशलाई अब यो चाहिँ संविधान अथवा अहिले चलेको सिस्टमबाट चाहिँ भोलिका दिनमा यो देश चल्न सक्छ भन्ने सम्भावना चाहिँ अब बिस्तारै हराउँदै गएको छ कि। सम्भावना हराएको हुनाले यसलाई साँच्चै सार्थक बनाउने हो भने सबैहरू एकै ठाउँमा एउटै ब्यानरमा आएर आन्दोलन गर्यो भने चाहिँ यो सिस्टम हिँड्न सक्छ, उल्टिन सक्छ, यो त्यो सम्भावना छ।
सबै शक्तिहरू एक ठाउँमा आयो भने चाहिँ
आउनु पर्यो, आउनु पर्यो र त्यहीँबाट त्यसले चाहिँ राजनीतिक नेता पनि जन्माउँछ, त्यो एउटा विचार पनि बोकेर आउलान्। तर उनीहरूले के भन्दा आफ्ना आफ्ना डम्फु बजाउने होइन कि कमसेकम निश्चित उद्देश्यको लागि यो चाहिँ नेपालको लागि फलिफाप छैन, यो सिस्टमले नेपाललाई गरिब बनाउँछ, टाँट बनाउँछ, यो खालि चाहिँ पोस्ने मात्रै, यो नेताका कार्यकर्ताहरूलाई पोस्ने मात्रै सिस्टम हो, यो सिस्टमलाई चाहिँ हामीले नफालिकन यो देश जोगिन्न भन्ने उनीहरूले साँच्चै महसुस गरे र सबै यो चाहिँ अहिले चाहिँ जुन प्रस्तुत गरेका एजेन्डाहरू फरक फरक प्रकारले गरेका छन् त्यसलाई सबै एकै ठाउँमा ल्याएर कम्पाइल गरेर यो एजेन्डा चाहिँ हामीलाई चाहियो भनेर उनीहरूले आन्दोलनमा आए भने चाहिँ परिवर्तन सम्भव छ, हुनसक्छ, यो पल्टिन सक्छ। यो
नेपालको राजनीतिक परिवर्तन, व्यवस्थापकीय परिवर्तनको कुराकानी गर्ने हो भने त्यहाँ बाह्य शक्ति त जोडिएकै हुन्छ, आन्तरिक रूपमा एउटा शक्ति हुन्छ, तर निर्णायक रूपमा चाहिँ बाह्य शक्तिले साथ समर्थन दियो भने यहाँभित्र व्यवस्था परिवर्तन हुन्छ भन्ने कुरा त हामीले 7 साल यतादेखि नै हेरिराखेका छौँ।
बिल्कुल बिल्कुल त्यही देखिरहेको छौँ हामीले।
अब आजको परिस्थितिमा चाहिँ जति पनि यो परिवर्तन चाहने एउटा शक्ति र कङ्ग्रेस एमालेको गठबन्धनको सरकार, अहिले हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाले खास समर्थन गरेको त्यस्तो देखिँदैन। उहाँ अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ। यो सरकारको उपस्थिति चाहिँ के हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाले नरुचाउनुको कारण, किनभने इन्डियामा भेट हुन सकेन, इन्डियाले निमन्त्रणा दिएन। अब सायद यो प्रसारण हुँदै गर्दाखेरि अमेरिकामा चाहिँ न्युयोर्कमा चाहिँ इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ भेट हुने भन्ने कुरा छ। खास गरी इन्डियाले यसपटक ओली नेतृत्वको सरकारलाई महत्त्व किन दिइराखेका छैन?
यस्तो छ अहिले कस्तो भन्दाखेरि इन्डियाले अहिले महत्त्व नदिनको कारण चाहिँ अब यिनीहरूका एक्टिभिटीहरू अस्पष्ट छन्, यिनीहरू अरू कसैले फर्म गरेको हो कि भनेर जस्तो इन्डियाले इनिसिएसन लिएर यो चाहिँ सत्ता चेन्ज गरेको होइन जस्तो देखिन्छ अहिले हेर्दा। इन्डियाको भूमिकाभन्दा अरू चाहिँ यो पश्चिमा शक्तिको भूमिका हो भन्ने जस्तो अहिले देखिन्छ। देखिएको कारणले पनि इन्डियाले वेट एन्ड सीको अवस्थामा पनि हेरे आउन सक्छ। जस्तो अहिलेसम्म इन्डियाले पनि चाइनाले पनि प्रधानमन्त्री केपी ओलीलाई यो इन्भाइटेसन दिएको छैन, भ्रमणको लागि पनि निम्तो दिएको छैन। विगतमा हामीले देख्थ्यौँ कि सरकार बन्न साथै तुरुन्तै भारतले पनि भ्रमणको निम्तो दिन्थ्यो र चाइनाले पनि दिन्थ्यो, र यो दुइटैले दिएको छैन। दुइटैले दिनुको अर्थ के हो भने स्पष्ट चाहिँ नदिनुको अर्थ चाहिँ स्पष्ट यो चाहिँ पश्चिमाहरूले फर्म गरेको गभर्मेन्ट हो र यो हाम्रो फर्म छैन भन्ने अर्थ लागेको हुनसक्छ। त्यति हुँदाहुँदै पनि विगतको हेर्दाखेरिमा अब यिनीहरू त कुनै जता पनि फाइदा हुन्छ भने जहाँ पनि ढल्किने गरेर हिजोदेखि नै गर्दै आएको हुनाले अब फेरि महाकालीमा त्यति ठुलो रोल खेलेर चाहिँ जुन महाकाली सन्धि पास गर्ने हुन् केपी ओली भने त्यसले गर्दा इन्डिया विरोधी नै हुन् भनेर त अर्थ लाउन मिल्दैन। तर अहिलेको यो करेन्ट सिनारीमा हेर्दाखेरिमा त्यति व्यवस्था गरेर अलिकति यो के हो त, के को लागि फर्म गरेका छन् त, हामीले गरेका होइनौँ भने अरू कसैले कुन एजेन्डाको लागि के चाहिँ प्राप्तिको लागि फर्म गरे हो भनेर त्यो एउटा वेट एन्ड सीको अवस्थामा बसेको चाहिँ हुनसक्छ। त्यो भएको हुनाले पनि अस्ति जुन चाहिँ परराष्ट्र मन्त्री आरजु देउवाको जुन इन्डिया भिजिट भयो र हामीलाई चाहिँ इन्भाइटको लागि बोलाइदियो भन्ने अथवा चाहिँ प्रधानमन्त्री मोदीलाई पनि नेपाल आऊ भनेर चाहिँ इन्भाइट गरेका कुराहरूलाई पनि अहिलेसम्म त्यो न हाम्रो प्रधानमन्त्रीको भिजिट कन्फर्म भएको छ न मोदीको भिजिट कन्फर्म भएको छ। अहिले साइडलाइन वार्ताको कुराहरू सुनियो, जस्तो त्यो न्युयोर्ककै चाहिँ होटल लोटे भन्नेमा चाहिँ उनीहरू भर्न के अरे मतलब भेट्दैछन्, यो चाहिँ स्थानीय समयअनुसार चाहिँ 5 देखि 6 1 घन्टाको टाइम चाहिँ भेट्दैछन् भन्ने किसिमको कुरो सुनियो। त्यो कतिको चाहिँ सार्थक हुन्छ? अब यिनीहरूले चाहिँ अति बेसी चाहिँ यिनीहरू कस्तो भन्दाखेरि भारतीय प्रधानमन्त्रीसँग भेट्ने नै उतापट्टि अमेरिका जाने एजेन्डा जस्तो बनाएको देखिन्थ्यो। अलिक बेसी चाहिँ केही दिनका चाहिँ पत्र पत्रिकाहरू हामीले हेर्ने अथवा नेताहरूको अभिव्यक्ति हेर्ने भने यति लालसा देखिन्छ कि यिनीहरू हामी जसरी पनि प्रधानमन्त्री मोदीलाई भेटेपछि हाम्रो सरकारको चाहिँ दीर्घायु हुन्छ, हामी धेरै लामो समय रहन सक्छौँ भन्ने जस्तो यिनीहरूमा आसक्ति देखिन्छ। त्यसले गर्दा चाहिँ अब भेटिसकेपछिको परिणाम अथवा त्यो प्रकारको अब के आउँछ त्यो केही दिनमा चाहिँ त्यसको रियाक्सन देखिएला। तर भेट्ने त करिब करिब कन्फर्म भयो, साइडलाइन वार्ता हुने भयो भन्ने हामीले सुन्यौँ, पत्र पत्रिकामा न्युज आउन थाल्यो। त्यसले गर्दा अब यो के देखिन्छ भन्दाखेरि अब यिनीहरू अहिले पनि भारत र चाइना दुइटैले यिनीहरूलाई पूर्ण रूपमा विश्वास नगरेको जस्तो चाहिँ देखिन्छ अहिलेको गभर्मेन्टलाई।
हजुर हजुर।
त्यो कारणले पनि यिनीहरूलाई चाहिँ त्यहाँ इन्भाइट नदिएको, एउटा चाहिँ निम्तो नदिएको, भ्रमणको निम्तो नदिएको होला भनेर हामीले अन्दाज गर्न सक्छौँ।
प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणलाई चाहिँ त्यो कति महत्त्व हो? उहाँको भ्रमणपछि यहाँ त्यसको असर देखिन्छ कि देखिँदैन अथवा सामान्य हो, कसरी हेर्ने?
अनि यस्तो इन्टरनेसनल रूपमा अरू अन्य क्षेत्रमा जस्तो संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दा अथवा अरू कुनै स्पेसल एजेन्डाहरू उठाएर नेपालले बेनिफिट लिने किसिमको कुराहरू त नेपालको भोइसलाई विगतमा पनि त्यस्तो सुनिएको छैन। जब बरु चाहिँ राजा हुँदाखेरिमा अमेरिकनहरूले चाहिँ जुन रिसिभ गर्थे, व्हाइट हाउसमा जाने राजाको भ्रमण भनेपछि एउटा चर्चा हुन्थ्यो, केही एजेन्डाले चाहिँ त्यो कमसेकम चाहिँ एउटा एजेन्डा विषय बन्थ्यो र त्यो किसिमको कुराहरू चाहिँ हामीले हिजो देख्यौँ। तर यो पछिल्लो समयमा त यिनीहरू जाने संयुक्त राष्ट्रसङ्घमा जाने भनेपछि एउटा गएर घुमेर आउने बाहेक यिनीहरूको त्यतिको ठोस कुरो देखिएको छैन। त्यति बेला त्यस्तै साइडलाइन वार्ताहरूमा अब अहिले भारतसँगको सम्बन्ध सुधार गर्ने कोसिस अथवा चीनसँग सम्बन्ध सुधार्ने कोसिस अथवा अरू कोसिससँग सुधार्ने कोसिस चाहिँ यिनीहरूले गर्न सक्छन्। त्यसको असर के आउँछ भोलिका दिनहरूमा भारतले कसरी हेर्छ नेपाललाई अथवा चीनले हेर्छ भन्ने किसिमको कुरो त त्यो भ्रमण पछाडि मात्रै हामीले त्यसलाई हेर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। अहिले खासै चाहिँ ठोस उपलब्धि भइहाल्छ भन्ने जस्तो चाहिँ देखिँदैन।
अमेरिकाले मात्र समर्थन गरेर टेको लाएर ओली नेतृत्वको सरकार टिक्ने अवस्था चाहिँ छैन नेपालमा।
छैन, त्यो देखिएन। त्यो देखिएन किन भन्दाखेरि अब यति ठुलो भ्रष्टाचारका कुराहरू छन्। अब यो केही समय ल ठिकै छ, हामीले समर्थन दिइसकेपछि तिमीहरूलाई भ्रष्टाचारमा पनि कारवाही हुन्न भनेर केही समय थेगे पनि जनताको आक्रोश त बढ्दो छ हरेक दिन। यिनीहरू आफू सत्तामा बसेर त्यो कुराहरूलाई, छानबिनको कुराहरूलाई रोक्लान्, अरूलाई चाहिँ जो उनी विरुद्ध उठेका आवाजहरूलाई दमन गर्ने कोसिस गर्लान्। त्यति गर्दा कति समय गर्ने त? त्यो लामो समय त सम्भव छैन। मात्रै एउटा के हो त भन्दाखेरि नेपालको परिवर्तन जहिले पनि विदेशीहरूकै चाहिँ अलिकति सहयोगमा मात्रै, उनीहरूको भाइटल रोल चाहिँ उनीहरूकै सहयोगमा मात्रै हुने गरेको हुनाले त्यो मात्रै रोकिएको हो। यदि यो शक्तिलाई हिजैदेखि कुनै पनि बोक्थ्यो भनेदेखि त यो गइसकेको हुन्थ्यो, संविधानै जान्थ्यो, यो सिस्टम गइसकेको हुन्थ्यो। तर त्यो सायद अहिलेसम्म जुटेको छैन। तर उनीहरूले पनि अब यो बोकिरहेसम्म, यो बोकेर हामीलाई फाइदा हुँदैन, यो चाहिँ यसले हामीलाई हित गर्दैन भन्ने ठाने भने त यिनीहरूलाई छोडिदिएको दिन त यो सरकार त गइहाल्यो। उनीहरूले छोडिदिने साथै यो सरकार हिँडिहाल्छ कि। अहिले यिनीहरूले जोगाएको कारणले जोगिएको हो। अब यिनीहरूले अब यो सरकारले हामीलाई केही गर्न सक्दैन, किनकि जनताको समर्थन हुन छोड्यो यो सरकारलाई, जनताहरू आक्रोशित हुन थाले भन्ने किसिमको उनीहरूले महसुस गरे भने उनीहरूले छोडिदिन्छन्। छोड्न साथै यो सरकार, यो सिस्टम त हिँडिहाल्छ। यो हिँड्ने सम्भावना चाहिँ बढ्दो छ। यो अहिले चाहिँ मान्छेको आक्रोशले चाहिँ त्यतातिर इङ्गित गर्छ।
अब अहिले बाहिरतिरको घटनाहरू हेर्ने हो भने चाहिँ एकदमै तीव्र रूपमा विकास हुँदै अगाडि बढिराखेको छ। खास गरी मध्यपूर्वको त्यहाँ द्वन्द्व हिंसा अझ चर्केर गइराखेको छ। अब महासभाले त प्यालेस्टाइनी भूभाग इजरायलले छोड्नुपर्ने भनेर पारित नै गरिसकेका छ। मध्यपूर्वको जुन घटनाहरू तीव्र रूपमा विकास भइरहेका छन् त्यसका सङ्केतहरू के हुन्? त्यसको प्रत्यक्ष असर नेपालमा कस्तो पर्छ, विश्वमा कस्तो पर्छ?
हिजो जुन चाहिँ इजरायलले अब इजरायलमा हमासले एट्याक गर्यो, त्यो यद्यपि साध्य अमानवीय थियो, त्यत्र मान्छेहरू मारिए, निरपराध मान्छेहरू पनि मारिए, त्यसलाई त हामीले त्यो चाहिँ खण्डन गर्नैपर्छ, त्यो गलत हो भन्नै पर्छ। तर त्यति हुँदाहुँदै पनि त्यसपछि प्रत्युत्तरमा जुन इजरायलले त्यहाँ दमन गर्यो, त्यहाँ अनावश्यक रूपमा सोझा 7 वर्षीय बच्चादेखि लिएर दुनियाँ किसिमका मान्छेहरू मारिए। अब 40,000 42,000 मान्छेहरूभन्दा बेसी मारिसकेको छ र युद्ध भड्कँदो छ। त्यति मात्रै प्यालेस्टाइनमा मात्रै सीमित रहेन, अब त उतापट्टि लेबनानतिरबाट हिजबुल्लाले पनि एट्याक गर्न थाल्यो। अब अहिले के सुनिन्छ भन्दा हिजबुल्लासँग कमसेकम 1.5 लाख त मिसाइलहरू भण्डारण गरेर राखेको छ उसले भन्छ। त्यसपछि त्यही अनुसारको ड्रोन छ, उसले एट्याक गर्यो भने अब भोलिका दिनहरूमा इजरायललाई पनि ठुलो नोक्सानी पुर्याउन सक्ने सम्भावना छ। इजरायलको जुन चाहिँ प्रधानमन्त्री बेन्जामिन नेतन्याहु छन्, यो त युद्धमा यसरी फँसिसके उनी फर्केर अब एउटा शान्तिको चाहिँ पहल गरौँ, यसलाई सेटलमेन्टको बाटोमा जाउँ भन्ने किसिमको कुरोमा उनी मान्नै तयार छैनन्। किनकि उनी भोलि फर्केँ भने म इजरायलमा सुरक्षित रहँदिनँ, मेरो राजनीति सुरक्षित रहँदैन भन्ने प्रकारले उनी आफूलाई असुरक्षित महसुस गर्न थाले। त्यसले गर्दा युद्धलाई विस्तार गर्ने, लम्बाउने, अझ सकेसम्म अरूलाई पनि एलाइ गर्ने कोसिस उनको हुनसक्छ। तर उनका हिजोका सहयोगी नै राष्ट्रहरू, जस्तो हिजो समर्थन गर्ने राष्ट्रहरू जुन चाहिँ साउदी अरब पनि के भयो त भन्दाखेरि त्यहाँको राजकुमारले पनि त्यो चाहिँ जब पूर्वी जेरुसलेमलाई राजधानी मान्ने गरी प्यालेस्टाइनी भूभागलाई नछोडिन्जेलसम्म हामी पनि इजरायलका कुराहरू सही गर्न सक्दैनौँ, इजरायलसँग कुनै सन्धि नै गर्न सक्दैनौँ भनेर विरोध गरेका छन्। र मध्यपूर्वकै हिजोको इजरायलका सहयोगी राष्ट्रहरूले पनि विरोध गर्न थाले। अहिले तपाईँले भनिहाल्नुभयो, संयुक्त राष्ट्रसङ्घको महासभाले नै त्यो इजरायली भूमि मतलब चाहिँ प्यालेस्टाइनी भूमिलाई अलग गरेर प्यालेस्टाइनी राज्य सुनिश्चित हुनुपर्छ भन्ने किसिमको कुरा रह्यो।
हजुर हजुर।
त्यो कन्फ्युजनको अब चाहिँ भोलि फाइनल चाहिँ के हुन्छ भन्ने किसिमको कुराहरू अमेरिकाको इलेक्सनपछि अहिले चाहिँ देखिन्छ। अब नोभेम्बर 5 मा त इलेक्सन हुँदैछ, आउन नै सक्यो, करिब करिब आउन आँट्यो। त्यो आएको हुनाले अब अहिले कस्तो देखिन्छ भन्दाखेरि जति बाइडेनले चाहिँ समर्थन गरिरहेछन् नेतन्याहुलाई, भोलिका दिनमा कमला ह्यारिसले जिते पनि त्यो सम्भावना छैन जस्तो देखिन्छ। कमला ह्यारिस यो युद्धलाई लम्बाउने पक्षमा अथवा इजरायललाई समर्थन गर्ने पक्षमा देखिन्नन्, उनी जहिले पनि रक्षात्मक बन्छन् जस्तो देखिन्छ त्यहाँ। किन भन्दाखेरि एक त त्यो निग्रो र चाहिँ इन्डियनहरूको मूलबाट जन्मेको अमेरिकन भए पनि उनले आफूलाई त्यहीँको चाहिँ जुन अमेरिकनहरू छन् त्यो अमेरिकनकै जसरी उनले बोल्ड स्टेप चाहिँ चाल्न गाह्रो छ। त्यसले गर्दा त्यही पनि उनले भनि नै सकेका छन् कि त्यो त्यहाँ चाहिँ तुरन्त युद्ध विराम हुनुपर्छ, रोकिनुपर्छ भनेर। यदि ट्रम्प भयो भने पनि त्यो रोकिने सम्भावना छ, कमला ह्यारिस भए पनि रोकिने सम्भावना छ। त्यसले गर्दा यो युद्ध चाहिँ के अरे मतलब चाहिँ जतिसुकै तन्काए पनि यिनीहरूले भन्दा भन्दै पनि अब अलिकति रोकिने सम्भावना चाहिँ देखिन्छ। तर फेरि त्यति भन्दा भन्दै पनि के भएको छ भन्दा अमेरिकाले अहिले जुन दिइरहेछ अब F-35 जुन अहिलेको लेटेस्ट चाहिँ जुन फाइटर प्लेन हो, त्यसैले सबभन्दा बेसी चाहिँ एट्याक गरेर त्यहाँ अहिले बेरुतमै त्यहाँको जुन चाहिँ अहिले हिजबुल्लाको एउटा तेस्रो कमान्डर त्यो इब्राहिमलाई चाहिँ मार्यो, उनीहरूको मिटिङ बसेको बेला उनीहरूलाई चाहिँ मारेर ठुलो नोक्सानी गरायो भन्ने किसिमको कुरो भएको छ। एरिया नै भुइँचालो आए जसरी हल्लिने गरी त्यो पुरा चाहिँ त्यस्तो किसिमको चाहिँ बमबार्ड भयो त्यहाँ। त्यो भएको हुनाले चाहिँ अब अमेरिकाले सहयोग त गरिरहेछ अहिले, एक प्रकारको फेरि उसको रणनीतिक स्वार्थ पनि छ अमेरिकाको, त्यहाँ सारा आफ्ना हतियारहरू पनि त्यहाँ इजरायलमा भएको हुनाले टोटल्ली इन्कारै गर्न त सक्दैन, तर यसलाई अलिअलि लम्बाउँदै लाने किसिमको कुराहरू हुनसक्छ यो दुइटा। तर हिजोकै जसरी बाइडेनकै जसरी समर्थन हुँदैन कि भन्ने हामीलाई अलिकति केही आशा लागेको हो।
हजुर हजुर
तर यदि अब फेरि बिस्तारै बिस्तारै हुँदै बढ्दै गयो भने त मध्यपूर्वमा यो युद्ध भड्किन पनि सक्छ। अब यो ठुलै एट्याक गर्यो हिजबुल्लाले, हिजबुल्ला भने चाहिँ इरान समर्थित भनेर भनिन्छ। भोलि अब कुनै पनि युद्ध भड्काउन चाहे नेतन्याहुले र कुनै एउटा मिस्टेक गरे इरानतिर पनि प्रहार गर्न थालिदिएर गरिदियो भने युद्ध त फेरि विस्तार हुन सक्छ। त्यो विस्तार भयो भने त सिधा नेपाललाई त मध्यपूर्वमा जुन रोजगारीको लागि बसेका छ त्यति धेरै नेपालीहरू त्यहीँबाट रोजीरोटीको लागि चाहिँ उनीहरू बसेका छन् भने त्यसलाई त ठाडो प्रभाव पर्छ, नेपाललाई त प्रभाव पर्छ।
हजुर हजुर।
र फेरि विश्वकै अहिलेको परिस्थिति हेर्दाखेरि पनि काहीँ पनि कुनै पनि क्षेत्र शान्ति छैन, शान्तिपूर्ण रूपमा चलेको छैन। उतापट्टि रसिया र चाहिँ युक्रेनको वार त्यस्तै भएको छ, मध्यपूर्वमा त्यस्तै भएको छ। यो प्रकारको गन्जागुलको अवस्थाले गर्दा पनि अब तुरुन्तै शान्ति भइहाल्छ कि भन्ने चाहिँ आशा गर्न गाह्रो छ अहिले। तर त्यही हो, एउटा राम्रो किसिमको लिडर कुनै पनि कन्ट्रीबाट त्यसरी प्रतिनिधित्व गर्ने, एउटा चाहिँ मतलब सबैलाई प्रतिनिधित्व गर्ने किसिमको कुराहरू लिडर बन्यो आयो अथवा तिनीहरूले त्यस्ता किसिमको स्टेप चाल्यो भने त तत्कालै युद्धहरू रोकिएला, अलिकति शान्तिको अवस्था आउला। तर अहिले तत्कालै आउला जस्तो देखिन, किनकि कमला ह्यारिसको भूमिका अथवा ट्रम्प त हिजो पनि एउटा परीक्षणै भइसकेका हुनाले उनको नीतिहरू पनि त्यति स्पष्ट छैनन्। त्यो भएको हुनाले चाहिँ केही गरिहाल्छन् कि रोकिहाल्छ कि अब शान्तिवार्ता भइहाल्छ कि भन्नुभन्दा पनि फेरि अझ गलत स्टेप चालेर भड्काउँछन् कि भन्ने डर छ कि।
ए
किनकि नेतन्याहु चाहिँ त्यो अवस्थामा छन्, ऊ फर्किन नसक्ने। अब जस्तो भोलि मलाई अप्ठ्यारो पर्छ भनेदेखि म यो स्टेप पनि चाल्छु भनेर उनले त अन्तिम कोसिस गर्न सक्छन्। यदि उनले इरानमा एट्याक गरे अथवा अरू चाहिँ स्टेप चाले भने फेरि त्यो त युद्ध त भड्किन्छ। अहिले त अस्ति एउटा चाहिँ त्यो हमासको लिडरलाई मार्दाखेरिमा जुन इरान चिडिया थियो त्यो त अर्को मान्छे थियो। तर यदि यही हिजबुल्लाको केसले हिजबुल्लालाई मात्रै एट्याक होइन, बेरुतलाई मात्रै, अब लेबनानलाई मात्रै होइन, कथम कदाचित चाहिँ उनले इरानमा पनि त्यो एट्याक गरिदिए भने त युद्ध त भड्किन सक्छ। त्यो अवस्थामा चाहिँ के होला भनेर एउटा त्रास चाहिँ छ। अब अमेरिकाको भूमिका के रहन्छ यस्तो केसमा? भोलि चाहिँ अब नोभेम्बर 5 पछि आएको जुन चाहिँ चुनिएर आउने राष्ट्रपतिले कस्तो भूमिका निर्वाह गर्छन् त्यसमा चाहिँ डिपेन्ड गर्छ।
जित्ने सम्भावना चाहिँ कसको देखिन्छ? फेरि ट्रम्पले कमला ह्यारिसले जितिन् भने तेस्रो विश्वयुद्ध हुन्छ पनि भनेको थियो फेरि ट्रम्पले। सम्भावना कसको देखिन्छ? यदि ट्रम्पले लगाएको आरोप जस्तो कमला ह्यारिसले जितिन् भने चाहिँ तेस्रो विश्वयुद्ध नै हुने सम्भावना देखिन्छ?
कमला ह्यारिसले जितिन् भने ट्रम्पभन्दा अलिकति फरक हुन्छ। ट्रम्प पनि एउटा व्यापारिक पृष्ठभूमिको मान्छे, उसको चाहिँ जस्तो हिजोको हामीले के देख्यौँ भने चिनलाई चाहिँ ट्याक्स लगाउने के गर्ने, अब त्यो किसिमको काम गर्ने, सकेसम्म नाटोलाई दिएको चाहिँ फन्ड पनि काट्ने, जलवायु परिवर्तनको लागि छुट्याइएको पैसा पनि काट्ने, तर सकेसम्म अमेरिकाकै विकासको हिसाब किताबले हेर्ने, ऊ चाहिँ त्यतापट्टि फोकस र अलिकति रेसियल चाहिँ वार गर्ने सम्भावना चाहिँ ट्रम्पको हुनसक्छ। ट्रम्पले भोलि आप्रवासीहरूलाई हेर्ने नीतिमा चाहिँ उनको अलिकति फरक प्रकारको देखिन सक्छ। ऊ चाहिँ युद्धप्रेमी भन्दा पनि अलिकति व्यापारिक पृष्ठभूमि र व्यापारको हिसाब किताबले अमेरिकालाई समृद्ध बनाउनुपर्छ भन्ने प्रकारले लाग्न सक्छन्। तर कमला ह्यारिसको चाहिँ अब बाइडेनकै सक्सेसर जस्तो त्यसरी आउने भएको हुनाले त्यही नीति उनीहरूले फलो गर्ने हो। तर मात्रै एउटा हामीले अलिकति फरक प्रकारले बोल्ड चाहिँ डिसिजन गर्न सक्दैनन् कि त ऊ चाहिँ अलिकति दुईवटा फरक फरक ठाउँबाट आएर जन्मेको चाहिँ त्यहाँको अमेरिकन भएको हुनाले उसले त्यहाँकै चाहिँ जुन अमेरिकनकै रूपमा, गोरा अमेरिकनकै रूपमा चाहिँ एक्टिभिटी गर्न अलि हच्किन्छन् कि भन्ने मात्रै हो। तर त उनको हातमा मात्रै रहँदैन, त्यहाँको चाहिँ जुन एजेन्सीहरू छ त्यसकोमा भर पर्छ। अमेरिकनहरूले त खास त के भन्दाखेरि त्यो सेनाकै हिसाब किताबले उनीहरूले बनाउने प्लानरहरू जुन छन् त्यो एजेन्सीहरू त्यसले बनाएको योजना अनुसार हिँड्ने हो। र उनीहरूले कुन हदसम्म भड्काउन खोजेका छन् युद्ध त यति हो भने त एउटा रबर स्ट्याम्पै हो राष्ट्रपति भने त बाहिर हामीले देख्दाखेरि राष्ट्रपति हुन्छ। उसले छुट्टै किसिमले चाहिँ आफूले छुट्टै आफ्नो नीतिहरू चाहिँ कार्यान्वयन गर्न एक्लैले सक्छ भनेर मान्न सकिन्न, किनकि सेक्युरिटी एजेन्सीहरूले गर्ने हो त्यो कुराहरू त। त्यसले गर्दा उनीहरूले कुन हदसम्मलाई युद्ध विस्तार गर्न चाहन्छन् त्यसरी बढायो भने त बढ्दै गयो भने त सेकेन्ड वर्ल्ड वार हुन पनि सक्छ। जस्तो अहिले सुनिएको छ कि त्यहाँ चाहिँ आणविक परीक्षण भइरहेछ रसियामा पनि, अलिअलि चाहिँ फुटेजहरू आइरहेछ, पुटिनको चाहिँ त्यसलाई एक्टिभिटीहरू उनीहरूले चाहिँ ठुलो परीक्षणहरू गरिरहेको, युद्ध हतियारहरू बनाइरहेको भन्ने किसिमको कुराहरू पनि आएको छ। त्यो चाहिँ ड्रिल पनि भइरहेछ, आणविक ड्रिल पनि भइरहेछ त्यहाँ। त्यसले गर्दा अब यिनीहरूले गएर त्यहाँ चाहिँ त्यो क्रुस्क भनेर चाहिँ त्यहाँ एट्याक पनि थालेका छन्, जुन चाहिँ अमेरिकन हतियारहरू पनि भित्रभित्रसम्म चाहिँ प्रहार गर्न थालेका छ। यसरी बढाउँदै गयो भने उता रसिया पनि भड्किने, यतापट्टि इरान पनि भड्किने किसिमको कुरो भयो। मध्यपूर्वबाट इरानलाई भड्काउने, उतापट्टि चाहिँ त्यो जुन चाहिँ अब रसियालाई पनि भड्काउने काम चाहिँ युक्रेनले गर्यो भने त सेकेन्ड वर्ल्ड वारको के थर्ड वर्ल्ड वारको बीजारोपण नहोला भन्न चाहिँ सकिँदैन। ट्रम्पले भनेको आरोप त्यो सत्य पनि साबित हुनसक्छ, तर त्यही हो त्यति बेला चाहिँ यो अरू चाहिँ वर्ल्डका लिडरहरू छन्, अब यिनीहरूको भूमिका कस्तो रहन्छ, यिनीहरूले कुन प्रकारको रोल खेल्न सक्छन्, अब त्यहाँ कतिको प्रेसर क्रिएट गर्न सक्छन्, त्यसमा भर पर्छ। तर युद्ध बढिरहेको हुनाले पृष्ठभूमि बनिरहेको छ कि युद्धको लागि। मध्यपूर्वमा पनि पृष्ठभूमि बनिएको छ र फेरि त्यस्तो मान्छेको हातमा सत्ता छ जस्तो अहिले चाहिँ फर्किनै नसक्ने अवस्थामा पुगेको हुनाले नेतन्याहुले कुनै गल्ती चाहिँ एउटा गलत स्टेप चाल्यो भने त त्यो त मध्यपूर्वमा त फैलिहाल्छ। मध्यपूर्व फैलियो, इरान र चाहिँ इजरायलको युद्ध मात्रै हुने सम्भावना भयो र फेरि रसियामा त्यसरी नै चाहिँ उनले आणविक चाहिँ ड्रिल गरिरहेछन्, उनले चाहिँ आणविक हतियार प्रहार गर्न थाले युक्रेनतिर भने त भन्न सकिँदैन नि त, वर्ल्ड वार त हुनसक्छ। थर्ड वर्ल्ड वारको सम्भावनालाई पनि नकार्न चाहिँ सकिन्न। ट्रम्पले भनेको कुरो एक हदसम्म त्यो सत्य साबित पनि हुनसक्छ है। फेरि यो डरलाग्दो अवस्था छ, किन भन्दा शान्ति होला, एकदम सेक्योर्ड चाहिँ अवस्था छ भन्ने अवस्था चाहिँ छैन।
हजुर, अब यो अलिकति हामी श्रीलङ्काको चुनावको विषय, राजपाक्सेको विस्थापनपछि त्यहाँ निर्वाचन भइराखेको छ। श्रीलङ्काको चुनावको सन्देश के हुन सक्छ? अहिले जुन प्रकारको त्यहाँ नतिजा आइराखेको छ, भोट काउन्टिङ गरिरहँदाखेरि के हुन सक्छ, त्यसको नतिजाको सन्देश के हुन सक्छ?
जस्तो अहिले त्यो अब हिजोदेखि नै हामी शासन सत्ता कब्जा गरेको भनेको हाम्रो नेपाली काङ्ग्रेस एमाले जस्तै सधैँ हामी नै हौँ भन्ने प्रकारको पार्टी, त्यहाँको जुन राजापाक्सेहरूको पार्टी भयो, रनिल विक्रमसिंहेको पार्टी छ, यिनीहरू सबै अहिले धुलिसात भयो कि। कस्तो भन्दाखेरि राजापाक्सेको त को उठिरहेको छ 1% मत ल्याएको छ भनेको छ 10 लाखभन्दा, त्यसपछि रनिल विक्रमसिंहेको पनि 18% भन्दा माथि आएन भनेर भनिन्छ। अब उतापट्टि त्यो जुन वामपन्थी पृष्ठभूमिका चाहिँ त्यो दिशानायक छन् तिनको चाहिँ 50% नाग्यो भनेको छ, 50% आयो भनिएको छ। त्यसले गर्दा उनी चाहिँ सत्तासीन हुने सम्भावना प्रबल देखिन्छ। त्यसले के देखाउँछ त भन्दा यो हाम्रो राजनीतिक पार्टीहरूले पनि के महसुस गर्नुपर्छ भने जतिसुकै ठुलो पार्टी भए पनि जनताहरूमा आक्रोश बढ्यो भने त्यति धेरै अहिले तत्कालै केही समयकै बिचमा, केही वर्षकै बिचमा चाहिँ एकैचोटि त्यति रसातलमा पुग्ने प्रकारले पार्टीको पपुलारिटी खस्किन्छ र उनीहरूले राज्य सत्ताबाट च्युत हुनुपर्छ भन्ने किसिमको कुराहरू त्यसलाई चाहिँ यिनीहरूले महसुस गर्नुपर्छ। त्यो महसुस गर्न जरुरी छ।
हजुर,
किन भन्दा त्यो सन्देश चाहिँ यो नेपाली काङ्ग्रेस र एमाले लगायत एमाले माओवादी यी चाहिँ जुन पार्टीहरू छन्, ठुला पार्टीहरू भनेका छन्, हाम्रो विकल्प छैन, सधैँ हामी नै हौँ, काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेसलाई नदिए एमालेलाई, एमाले नदिए माओवादीलाई, हामी त हौँ नि, हाम्रो विकल्प कहाँ छ र भन्ने प्रकारको यिनीहरू जुन दम्ब देखिन्छ त्यो दम्ब नलिए हुन्छ। बरु कुनै एउटा नयाँ पार्टी आयो भने त्यो पार्टीले पनि शासनै सञ्चालन गर्ने गरी त्यो पार्टी एकैचोटि ठुलो पार्टीको रूपमा आउन सक्छ भन्ने सङ्केत चाहिँ यो चाहिँ श्रीलङ्का इलेक्सनले दिन्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV.